यहाँहरूलाई स्वागत छ। आज आइतबारको दिन मङ्सिर महिना 28 गते, यो आइतबारको दिन 12 बजेको समाचारपछि 1 बजीसम्म ज्योतिषशास्त्र वास्तुशास्त्र अन्तर्गतको कार्यक्रम आउँछ। अब यो हाम्रो यहाँको केही सामाजिक मनोविज्ञानसँग पनि ज्योतिषको प्रयोग छ। हुन त अब अहिले मान्छेहरूमा आर्थिक स्वतन्त्रता छ, राजनीतिक चेतनाहरू छ होइन। त्यस्ता कुराहरूले गर्दा अब यी कुराहरूमा विचलन चाहिँ आइसकेको छ। त्यो कुरो हामी पनि बुझ्छौँ है, तर पनि हामीसँग यस्ता प्रसङ्गहरू पनि छन् है भनेर हामी जोड्छौँ। त्यसमा एउटा कुरा, आज 28 गते भयो, हिजो 27 गतेबाट शुक्र ग्रह चाहिँ आकाशमा अस्त भएको छ। त्यो शुक्र ग्रह अस्त हुने भनेको चाहिँ एउटा म्याथमेटिकल टर्मोलोजी हो। यो सूर्य ग्रहबाट चाहिँ त्यो ग्रहको चाहिँ एङ्गुलर डिस्टेन्स भन्छौँ हामी, त्यो एउटा सर्टन दूरीमा गइसकेपछि त्यो अस्त हुन्छ। अब त्यो अस्त हुने कुरो म्याथमेटिकल आउने कुरा हो र अहिले अब हाम्रो नेपाली पात्र अनुसार माघको 15 गतेसम्म नै अस्त छ। अहिले अब यो अलिकता शुक्र अस्तमा अब केही धार्मिक कुराहरू पनि छ, केही धार्मिक आस्थाका मनोविज्ञानका कुराहरू पनि छ है। त्यो कुरो भन्दा पनि अहिले मैले चाहिँ यो हाम्रो ज्योतिषको कुरो, फलित ज्योतिषको कुरो चाहिँ जोड दिन खोजेको। त्यो आकाशमा शुक्र अस्त हुँदाखेरि फलित ज्योतिषले चाहिँ के केलाई असर गर्छ भनेर जोड्छ भने, अब ठ्याक्कै यो 52 दिनसम्मको लागि भएको छ है। अब यो 52 दिनको समय शुक्रबाट ठ्याक्कै प्रभावित व्यक्तिहरू, जसको राशिको स्वामी शुक्र छ, जसको लग्नको स्वामी छ, जसको नक्षत्रको स्वामी छ र जसलाई अहिले शुक्रको महादशा या अन्तर्दशा चलिरहेको छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ यो शुक्र अस्तको समयमा अलिकता प्रभाव पर्ने हुन्छ। त्यसै गरी जसको आत्मकारक ग्रह शुक्र छ, त्यो शुक्रलाई पनि, त्यो आत्मकारक ग्रह भएका व्यक्तिहरूलाई पनि यो समयमा चाहिँ अलिकता असर गर्ने हुन्छ। त्यसपछि जुन शुक्रको कारक तत्त्व छ हाम्रो ज्योतिषमा, जस्तो कि अब वेस्टर्न ज्योतिष र हाम्रो यताको ज्योतिषमा चाहिँ अलिकता फरक छ। अब हाम्रो चाहिँ प्राय धनलाई, स्त्रीलाई जोड्छ, शुक्रलाई मनोरञ्जनलाई जोड्छ। त्यसले गर्दाखेरि शुक्र अस्त भएको बेलामा विशेष गरेर यो लभका, रिलेसनसिपका कुराहरूलाई चाहिँ अझ अङ्ग्रेजहरूले बढी जोड्छ है। भन्दा यो समयमा प्राय अब यो लभ ट्रेजेडी हुने होइन, अब स्त्रीहरूले अलिकति दुःख पाउने भनेर त्यसरी पनि जोड्न मिल्छ। त्यसलाई चाहिँ कारक तत्त्वको आधारबाट। त्यसपछि यो वैवाहिक सुखलाई, वाहन सुखलाई पनि शुक्र ग्रहसँग लिने हाम्रो प्रयोग छ। र अहिले शुक्र ग्रह अस्त भएको बेलामा अब अलिकता वाहन दुर्घटनाहरू पनि बढ्न सक्छ कि भन्ने हो। र वैवाहिक सम्बन्ध विच्छेदको कुरो, जस्तो कि अब यो लगभग हामीले हुन त त्यो त उसमा डेटा लिन सकिन्छ होला। हिजोबाट मङ्सिरको 27 गतेदेखि माघको 15 गतेभित्रमा कति चाहिँ सम्बन्ध विच्छेदका मुद्दाहरू दर्ता भए भनेर त्यो डेटा लिन सकिन्छ। त्यसै गरी अब यो घरेलु हिंसा होइन, बलात्कारका मुद्दाहरू पनि यो बेलामा प्रहरीका पनि बढी आउन सक्छ। त्यो चाहिँ शुक्र ग्रहलाई जोड्ने। त्यसपछि अब यो अर्को एउटा प्रयोग पनि छ यसमा, तपाईँलाई मैले जोडिदिन खोजेको। यो चाहिँ एउटा सामान्य जानकारी शुक्र ग्रह अस्तसँग। धर्मशास्त्र कुरो त प्रायः धार्मिक विद्वानहरूले त्यसलाई बल गरिहाल्छन्। त्यसमा तीर्थयात्रा गर्नु हुँदैन भन्ने छदेखि लिएर धेरै कुराहरू छ है। अब अर्को कुरो अहिले हामी मङ्सिर महिनाको अन्तिममा आइसक्यौँ, अब त पुस लाग्छ है। अब पुस महिनामा यो राशिलाई यस्तो हुन्छ, त्यो राशिलाई त्यस्तो हुन्छ भन्ने कुरो पनि ठिकै छ, त्यो पनि एउटा प्रयोग हो। त्यसपछि यसपालि पुस महिनामा चाहिँ अलिकति कस्तो छ भने नि, जुन सूर्य ग्रह छ नि, त्यो सूर्य ग्रहलाई शनिले पनि दृष्टि दिएको हुन्छ अनि केतु ग्रहले पनि दृष्टि दिएको हुन्छ। हुन त बृहस्पति ग्रहले दृष्टि दिन्छ, तर शनि र केतुले दिइसकेपछि बृहस्पतिले काम गर्दैन है। जहिले पनि के हुन्छ भने नि, पुलिसभन्दा चोरै बढी एक्टिभ हुन्छ। नेगेटिभ इनर्जी जहिले पनि पोजिटिभ इनर्जीमाथि हाबी नै भइरहेको हुन्छ। अब बृहस्पतिको इनर्जी पोजिटिभ हो, तर शनि र केतुले सूर्यलाई दृष्टि दिइसकेपछि बृहस्पतिले खासै यहाँ रक्षा गर्न सक्दैन। अब सूर्यलाई यसरी यो शनि र केतुको दृष्टि पुस महिनाभरि नै पर्छ। अब यसमा चाहिँ के भन्छ भने नि, हाम्रो ज्योतिषमा सूर्य भनेको चाहिँ सरकार प्रमुख या कार्यकारी व्यक्ति, उसको ओभरअल कुरामा नै यसले चाहिँ असर गर्छ भन्दाखेरि हुन त यो विश्वभरि नै हो यसको प्रयोग है। ठुल्ठुला विकसित देशहरूमा सरकार परिवर्तन हुने त्यस्तो धेरै चान्स बन्दैन। हाम्रो नेपाल जस्तो अब अल्प विकसित देशहरूमा त्यहाँ निषेध र प्रतिशोधकै राजनीति हुन्छ, एकले अर्कालाई कसरी डुबाउने कसरी पछार्ने भन्ने नै हुन्छ है। त्यसले गर्दा सूर्य ग्रहलाई शनि र केतुको दृष्टि पुस महिनामा पर्ने हुँदा र सूर्य ग्रह टोटल्ली पावरलेस हुने हुँदा हाम्रो सरकार प्रमुखलाई पनि या अहिले सरकारलाई पनि विरोधीहरूले अलिक बढी नै पेलिदिन सक्छन्। अनि सूर्य भनेको हेड अफ स्टेट भन्ने शब्दमा लिने हो है। अनि अब सूर्यको प्रयोग तपाईँको परिवारमा पनि हुन्छ। तपाईँको परिवारमा तपाईँको फादर पिता, तपाईँको अफिसमा तपाईँको जुन मेन बोस छ है, CEO chief executive officer हो, उसलाई पनि जुन व्यक्ति अलि पावर र अथोरिटीमा छ त्यो व्यक्तिलाई पुस महिना डेन्जर छ है। त्यसपछि यो ज्योतिषले सबै कुरालाई चाहिँ ग्रहभित्र हालिदिन्छ। अब एस्ट्रोलोजीको एउटा औषधि सम्बन्धी या रोग व्याधि सम्बन्धी पनि कुरा गर्ने प्रयोग छ। त्यसमा सूर्य भनेको चाहिँ मुटु हुन्छ भन्दा पुस महिनामा मुटु रोगीहरूको सङ्ख्या बढ्नेछ र मुटु रोगीको सङ्ख्या मुटुको रोगको कारणले निधन हुनेहरूको सङ्ख्या पनि बढ्न सक्छ है। यो एउटा कुरा मैले तपाईँलाई इन्ट्रेस्टिङ लागेर जानकारी गराएको हो। ज्योतिषशास्त्रको कुरा हुन् यिनीहरू है। अहिले प्रत्यक्ष रेडियोमा आइरहेको छ कार्यक्रम MHFM 97.9 मेगाहर्जमा। तपाईँहरूले मेरो आवाज सुने त 63 सालको मङ्सिरदेखि हो, अहिले त 82 सालको मङ्सिर सकिन लाग्यो है, टन्नै 18-19 वर्षै हुन लाग्यो। अनि प्रत्यक्ष अहिले फोन गर्नलाई, ज्योतिष हेराउनलाई है, जन्ममिति र समय थाहा भएका व्यक्तिहरूले फोन गर्ने। हाम्रो स्टुडियोको नम्बर 400 1724, 400 1728। अनि अब हुन त ठ्याक्कै ज्योतिष हेराएर के भन्ने भन्ने थ्योरी छैन, सामान्य शुभ अशुभ लक्षणका कुराहरू अनि हामी बढी जोड दिन्छौँ। र अहिले तपाईँलाई कुन ग्रहको समय अवधि चलेको छ त्यसलाई पनि हामी जोड दिन्छौँ। कोही टेलिफोन सम्पर्कमा आउनु भएको जस्तो छ है। यो अलिकति प्राविधिक रूपमा मलाई यो अङ्ग्रेजहरूले बनाएको सफ्टवेयर युज गरेको छु मैले है। मलाई इस्वी सम्वत भनिदिँदा हुन्छ, नभए विक्रम सम्वत भन्दा पनि हुन्छ, त्यसलाई कन्भर्ट चाहिँ गर्छु म है। 400 1724, 400 1728 है त्यो स्टुडियोको नम्बर। हेलो हेलो, हजुर हजुर हजुर,
हेलो। हजुर, नमस्कार गुरु।
नमस्ते, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
म ठ्याक्कै ललितपुरबाट गुरु।
अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
छोरोको गुरु।
एकपल्ट जन्ममिति भन्नुहोस् त मलाई।
2072 साल
सानै बच्चा रहेछ, कुन महिना कति गते?
असोजको 27 गते बेलुकाको रातिको गुरु। यसलाई अब 28 गते भन्ने कि 27 गते नै भन्ने?
ल ल ल, पर्खनुहोस् है त। 27 गते असोजको कति बजे रातिको?
हजुर, राति अब 12:45
ल ल, अनि काठमाडौँभित्र कि बाहिर?
काठमाडौँमा टिचिङमै हो म।
ए ए ए भन्दाखेरि रातिको 12:15 है,
12:45, 12।
45। ल ल ल ल, ठिक छ, केही छैन। अनि हुन त कतिमा पढ्ने हो अहिले?
5मा सानो बच्चाले त्यस्तो असर त नगर्ला। के थरियो तपाईँहरू?
महत।
महत भने ल ठिकै छ। अब यो राशिफल चाहिँ तुला नै पर्छ है,
हजुर
तुला राशि पर्छ। अब हुन त त्यसले खासै फरक त नपर्ला, बच्चाले चकचक गर्ने झगडासगडा गर्ने त गरिहाल्छन् होइन।
हजुर।
त्यस्तो पहिला हातखुट्टै भाँचिने अलि अग्लो ठाउँबाट खसिहाल्ने त केही भएको छैन नि।
अहिलेसम्म छैन त्यस्तो, त्यो पछि अलिक सामान्य त भइहाल्यो, त्यो भाँचिने गर्ने
छैन, ठिक छ ठिक छ ठिक छ ठिक छ। सामान्य भइरहोस्, इनर्जी रिलिज भइरहोस् भने हो क्या।
सामान्य त भइरहन्छ, गरिरहन्छ, उठिरहन्छ,
ठिक छ ठिक छ ठिक छ। त्यो भूकम्पविदहरू के भन्छन्, सानो सानो परकम्प हानिरहोस्, त्यो हान्न छोड्यो भने ठुलो आउँछ कि भन्ने डर हुन्छ भन्छन् नि त। यस्तो छ, यसो गर्नु न, तपाईँ बच्चाको मैले कुरा गर्दा चाहिँ तिन चारवटा कुरा हेरेँ हेर्न चाहिँ है।
सानो सानो भइरहन्छ। हजुर
बच्चाले यसो गरी खाने चाहिँ गरी खाने खालकै बच्चा छ, तर अलिकति रोगी बिमारी बढी होला कि भनेर अलिकति चिन्ता भएको हो है।
हजुर। एकदम गुरु, पहिला अलिक साह्रै नै बढी नै बिरामी भइरहन्थ्यो, लगभग लगभग अहिले 2-3 वर्ष जति भयो। अलिकति पहिला हाम्रो अलिकति मिस उपचार पनि अलिकति मिस उपचार भएछ, पछि भएर थाहा भयो। अब अहिले फेरि त्यो समस्या छैन, अहिले खासै बिरामी हुँदैन अहिले चाहिँ।
ठिक छ। यस्तो छ क्या, हाम्रो ज्योतिषमा बाल अरिष्ट योग अरिष्ट भन्ने शब्द हुन्छ क्या। उसको त्यो बाल अरिष्टको समय चाहिँ सकियो है, त्यसले गर्दाखेरि त्यो बाल अरिष्ट सकेपछि उसलाई अलिअलि सपोर्ट भएको छ, तर पनि 16 वर्षसम्म हल्का दुःख कष्ट बिमार भइरहन्छ कि भन्ने हो।
हजुर हजुर हजुर।
त्यसपछि आत्तिहाल्न पर्दैन। ल छोरो ठिकै छ, गरी खाला जस्तै छ है त।
हजुर हजुर
ल यसले गरी नि खान्छ, अलि झिल्के झिल्के छ, गिटार बजाउँछ कि गीत गाउँछ?
ए गीत गाउने, नाच्ने, आर्मी बन्छु भन्छ। अब आर्मीको ड्रेस घरमै ड्रेस लाउँछ, बुट लारा सलाम हाने नै।
ठिक छ ठिक छ ठिक छ ठिक छ। त्यो चाइल्ड साइकोलोजी हो, त्यसलाई गाली नगरिदिनुहोस् है त।
छैन छैन, म पुरै आर्मीको ड्रेसै सेटै किनेर लगाइदिएर राखिदिरहेको छु। अहिलेको अशोक राज सिग्देलको बायोग्राफी पुरै अस्ति लेखिरहेको थियो होइन।
ल ठिक छ केटाले, ल ल ठिकै छ। त्यो जुन बाल अरिष्ट थियो त्यो कटिहाल्यो, अब आत्तिहाल्नु पर्दैन, छोरोले गरी खान्छ है त।
हस् हस्, thank you.
ल हवस्, ल अहिले हामी छुट्यौँ है।